म कमल कटलको तर्फबाट न्युज 99 NP.com मा तपाईँलाई स्वागत छ। आज विशेष गरेर दिनेश प्रसाद राजवंशी वार्ड नम्बर 5बाट हुनुहुन्छ। उहाँ स्वतन्त्रबाट चाहिँ चुनाव जितेर वडा नम्बर 5 को वडा अध्यक्ष हुनुभएको छ। उहाँले 5 वर्षमा यहाँका जनतालाई के के विकास गरेर दिनुभयो त भन्ने कुरा तपाईँहरूमा प्रत्यक्ष हामीले आज जोडिन गइरहेछौँ। स्वागत छ।
यो पहिले हाम्रो कार्यपालिकाको मिटिङ बैठक बसेका थियौँ। त्यो बैठकमा चाहिँ हामी सबै सातैवटा वार्डका वार्ड अध्यक्ष र कार्यपालिका सदस्य र गाउँपालिका प्रमुख, उपप्रमुख, हामी चाहिँ सबभन्दा फर्स्टमा चाहिँ एउटा हामी त्यहाँ एजेन्डा पास गरेका थियौँ। जहाँ जहाँ टोल त्यहाँ त्यहाँ पोल भनेर हामी पास गरेका थियौँ। त्यो हामी पोल टोल टोलमा घर घरमा पुर्याएर हामी उज्यालो बत्ती घोषणा पनि हामी गरिसकेका छौँ। र त्यसपछि हाम्रो झापा गाउँपालिका र सहारा नेपालको तपाईँको साझेदारीमा हाम्रो खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने एउटा अभियान थियो। त्यसमा चाहिँ हामी सबै झापा गाउँपालिका र सबै वडा अध्यक्ष, वडा सदस्यहरू, जनप्रतिनिधिहरू मिलेर हामीले एक वर्षमा चाहिँ खुला दिशामुक्त क्षेत्र हामी घोषणा गरिसकेका छौँ। र हाम्रो झापा गाउँपालिका तपाईँको पूर्वमा बिरिङ र पश्चिममा कन्काई, साह्रै एउटा दुईटा खोलाको धारमा चाहिँ हाम्रो झापा गाउँपालिका छ। तर हाम्रो चाहिँ दुईटै खोलाले हामीलाई सताएका छन् र यहाँ विकास निर्माणको काम गर्न पनि अप्ठ्यारो अप्ठ्यारो भएको कारणले गर्दा हामी त्यही पनि बावजुद हामीले गरेका छौँ। र मेरो चाहिँ यो 5 नम्बर वार्ड तपाईँको इन्डियाको बोर्डरसम्म पर्छ, बोर्डरदेखि तपाईँको यता मासतिर पौडेल गाउँसम्म पर्छ। त्यसै कारण चाहिँ मैले चाहिँ हाम्रो 5 नम्बर वडामा तपाईँको कालो पत्र थिएन, बाटोघाटो थिएन, तपाईँको ग्राभिल बाटो पनि थिएन। हामीले गाउँपालिकाबाट तपाईँको वडाको सेलिङबाट हामीले के अरे वडामा तपाईँको बाटो पिच बनाइसकेका छौँ। र तपाईँको झन्डै झन्डै हामी 4 किलोमिटर हामी पिच बनाएका छौँ। र हाम्रो केन्द्रबाट पनि अलिकति बजेट हाम्रो 5 नम्बरमा परेको कारणले गर्दा हामी त्यो केन्द्रको बजेटले हामी यहाँ तपाईँको झन्डै झन्डै 7 किलोमिटर हामी पिच गरेका छौँ। मेरै वार्डमा, मेरै 5 नम्बर वार्डमा हामी गरेका छौँ। र हाम्रो 5 नम्बरमा आदिवासी, मुस्लिम भेलका जनता छन् यहाँ। र हामीलाई धेरै मान्छेलाई यो तपाईँको विकास निर्माणको जनचेतना पनि थिएन। स्थानीय चुनाव भइसकेपछि जनचेतनाको पनि लहर आयो र हामीले सबै वडा सदस्य, वडा अध्यक्ष बसेर हामीले निर्णय गरेर सालै पछि विनियोजन गरेका छौँ। जुन पहिले हामी तपाईँको 60 लाख पाएका थियौँ, त्यसको पनि हामीले विकास गरेका छौँ। र हामी विद्यालयमा शिक्षामा निरन्तर हामीले बजेट छुट्याएका छौँ, बजेट दिएका छौँ। र तपाईँको स्वास्थ्यमा हाम्रो यो 5 नम्बरमा तपाईँको स्वास्थ्य थिएन, हामी आधारभूत स्वास्थ्य बनाएका छौँ। हाम्रो अहिले तपाईँको 3वटा डक्टरहरू छन्, नयाँ भवन पनि हामी बनाएका छौँ। र हाम्रो यो 5 नम्बरमा वडा कार्यालय भवन पनि थिएन, हामीले वडा कार्यालयका भवन पनि नयाँ हामी बनाएर स्थापना गरिसकेका छौँ। अहिले हामी नयाँ भवनमा 2 महिना सर्ने भयो, हामी 2 महिना सरेका छौँ। र हाम्रो यो 5 नम्बर अति विगत तपाईँको बिरिङ खोलाले सबैको जग्गा, घर, बास कटौती कटाएर तपाईँको लगेको थियो। त्यसमा चाहिँ हामीले के अरे सुरुङ्गाको हाम्रो त्यहाँ एउटा गैडे छ, गैडेसँग हामी समन्वय गरेर अहिले हामी झापा गाउँपालिका वार्ड नम्बर 6 को सिमानादेखि तपाईँको बोर्डरसम्म हामीले अहिले त्यो खोला बिरिङ खोला पनि तटबन्ध गरेका छौँ। अहिले पनि काम सुरु नै छ, काम पनि भइरहेको छ। र हामी सबभन्दा यो शिक्षामा हामीले अब यहाँका विद्यार्थीलाई कसरी हामी पढाउन सक्छौँ र कसरी शिक्षा आर्जन गर्न सक्छौँ, हामीले वडाकै सिलिङबाट तपाईँको यो रामजानकी विद्यालयमा हामी 5 लाखका कम्प्युटर किनेर पनि अहिले सञ्चालन गरेका छौँ। अहिले हाम्रो वडा कार्यालयकै बजेटबाट र वडा कार्यालयकै बजेटबाट हामी उहाँहरूले पढाउने शिक्षकहरूलाई हामी तलब मेन्टल गरिरहेका छौँ, वडैबाट हामीले गरिरहेका छौँ। तपाईँको पहिले हाम्रो मावि थिएन, हामीले निर्वाचित भइसकेपछि मावि पनि हाम्रो 5 नम्बरमा बनिसक्यो र बाटोघाटो तयारी भइसक्यो। बिजुलीको पोल अब हामी यसपल्ट चाहिँ यो 2078मा हामी बिजुलीको पोल अब टोलमा होइन, तपाईँको खेतमा जहाँ जहाँ खेत त्यहाँ त्यहाँ पोल हामी लाँदैछौँ। अहिले पनि हामी सुरुवात छौँ, हामी गरिराखेका छौँ र प्राय प्राय हामीले धेरै ठाउँमा बिजुली बत्ती पनि बालिसकेका छौँ र अब तार हामीले झुन्ड्याउन मात्रै बाँकी छ। अब तार भइसकेपछि हाम्रो किसानहरूले त्यो सिँचाइ गर्नको लागि तपाईँको उपलब्ध हुन्छ। र हामीले अब यो 5 वर्षमा हामीले गाउँपालिकामा हाम्रो नियम नीति निकै हामी बनाएका छौँ। जस्तै आवासका अब मेरै वार्डमा तपाईँको पहिले हामी 41वटा घर बनाएका थियौँ। 41वटा घर बनिसकेपछि फेरि हामीले 24वटा घर बनायौँ। अहिले 10वटा घर हाम्रो त्यो अति विपन्न आवास हाम्रो सुरुवात छ। यसपल्ट हाम्रो 10वटा घर बन्दैछ, अति विपन्न वर्गको लागि आवासको लागि हामी गर्दैछौँ। र हाम्रो गाउँपालिकाले, झापा गाउँपालिकाले निकै नियम नीतिहरू लागू गरेका छन्। जस्तै हाम्रो सुत्केरी भएपछि उहाँलाई हामीले हस्पिटलमा लानको लागि एम्बुलेन्स भाडा पनि हामी दिइराखेका छौँ। जति खर्च लाग्छ एम्बुलेन्स भाडा त्यो हामी गाउँपालिकाको तर्फबाट हामी दिइराखेका छौँ। वडाबाट सिफारिस लानुपर्छ अनि गाउँपालिकाले तपाईँको भुक्तानी गरिदिन्छ। जस्तै सुत्केरी भइसकेपछि 35 दिनमा जसले जन्मदर्ता गर्छ त्यसलाई हामी सुत्केरी भत्ता पनि 2000को दरले हामी दिइराखेका छौँ, उहाँहरूले पाउनुहुन्छ। र हाम्रो एउटा तपाईँको के अरे जडीबुटीको हाम्रो जुन छ त्यो पनि हामी सञ्चालन गरिराखेका छौँ। त्यसबाट पनि जनताले फाइदा लिइराखेका छन्, हाम्रो फाइदा दिइराखेका छौँ हामीले। र हाम्रो प्राय प्राय 3-5 नम्बरमा विकासका काम हामी 2074 सालमा निर्वाचित भइसके आएपछि हामीले निकै गरेका छौँ। र हाम्रो बोर्डर भएको कारणले गर्दा अलिकति अप्ठ्यारो भएको छ, हामी गरिराखेका छौँ। अब हाम्रो कार्यकाल पनि सिद्धिन लाग्यो, अब सिद्धिन लाग्यो। अब निर्वाचित भइसकेपछि जो आउँछ त्यो हाम्रो प्रतिनिधिहरूले काम गर्नेछ, म आफ्नो आशा राख्दै।
जस्तो अहिले स्थानीय तहको चुनाव आउँदैछ होइन, स्थानीय तहको चुनावमा चाहिँ अब आफ्ना 5 वर्षसम्म तपाईँले काम गर्नुभयो आफ्नो वडामा, उहाँहरूलाई चाहिँ के सन्देश सुझाव दिन चाहनुहुन्छ कि 5 वर्षमा चाहिँ तपाईँले चाहिँ कस्तो किसिमको चाहिँ राय सल्लाह के कस्तो किसिमको चाहिँ आफूले चाहिँ गर्नुभयो र जनताहरूले के कस्तो तपाईँले अपेक्षा राखेको थिए, कस्तो दिनुभयो, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँ अब स्वतन्त्र पार्टीबाट हुनुहुन्छ होइन, त्यो भएको नाताले स्वतन्त्र पार्टीबाट चाहिँ पहिला कसरी जित्नुभयो थोरै जानकारी गराइदिनुहोस् न, कुन आधारबाट जित्नु?
ए हजुर, मैले अब 2074 सालमा स्थानीय चुनाव हुँदा हाम्रै 5 नम्बरका जनताहरू विभिन्न पार्टीबाट उहाँहरूले उम्मेदवार लिनुभयो। अब उम्मेदवार लिँदा पनि टिकट लिएर उहाँहरू उम्मेदवारी दिनुभयो। अनि मैले अब कुनै टिकटबाट मैले टिकट लिइनँ, कुनै पार्टीबाट मैले टिकट लिइनँ। अब जनतासँग, जनताको घर घरमा पुगेर अनि जनतासँग राय सल्लाह लिँदा होइन के छ पार्टी, अब पार्टीका मान्छेहरूले टिकट लिएर उम्मेदवारी दिनुभयो, मलाई पनि उठ्ने विचार छ, के छ? जनताहरूले के भन्नुभयो भने तपाईँ कुनै पार्टीबाट टिकट नलिनुहोस्, तपाईँ स्वतन्त्रमा उम्मेदवारी बन्नुहोस्। स्वतन्त्रमा उम्मेदवारी बनिसकेपछि तपाईँ स्वतन्त्रबाट जित्नुहुन्छ। अनि त्यसै कारण मैले घर घर पुगेँ अनि जनतालाई भने मैले अब नेपाल सरकारले जुन बजेट पठाउँछ त्यो बजेट इमान्दारीपूर्वक सदुपयोग गर्ने र तपाईँहरूले जहाँ बाटोघाटो अप्ठ्यारो छ, जहाँ तपाईँको विद्यालय अप्ठ्यारो छ, स्वास्थ्यको अप्ठ्यारो छ, त्यसमा तपाईँहरूको सल्लाह लिएर म काम गर्नेछु भनेर मैले बाचा दिएको थिएँ जनतासँग। अनि जनताकै बाचा बमोजिम मैले हाम्रै 5 नम्बरको मैले मात्रै होइन, हाम्रो वडा सदस्यहरू समेत हामीले घर घरमा गएर जनतासँग फेरि राय सल्लाह लियौँ। हामीले आधारभूत स्वास्थ्य केन्द्र बनायौँ, वडा कार्यालय हामी बनायौँ, हामी भाडामा थियो। त्यसै कारण जनताले पनि एउटा उहाँहरूले मलाई सोचेर उहाँहरूले भोट दिनुभयो, भोट दिएर जिताउनु भयो। मैले जितेँ स्वतन्त्रबाट। जितिसकेपछि म जनताको ठाउँमा गएँ, जनताको ठाउँमा मैले काम गरेँ। अब काम गरेको छु या छैन त्यो त जनताले मूल्याङ्कन गर्नु।
जस्तो राप्रपा छन् अहिले, एमाले छन्, काङ्ग्रेस छन् होइन, माओवादी छन् देखि लिएर अन्य पार्टीहरू पनि छन् होइन। यी सबै पार्टीहरू चाहिँ अब राजनीतिक दलसँग कनेक्सन गरेर उनीहरूले चाहिँ राजनीतिको झोला बोकेर राजनीतिको कमिसन।